अनि आज हाम्रो भलिबल फाइनल पहिला 2-4 महिना पहिला थियो, अनि त्यसको लागि हामीले चाहिँ रोकिएको थियो। यो फाइनल आज एडिनबरा र ग्लासगोमा आज फाइनल छ। आज तपाईँहरू सबैजना आउनु भयो, धन्यवाद। अनि यो दिदीबहिनीको हरिताल तिजको चाहिँ हाम्रो आज प्रोग्राम छ बेलुकी घरमा, सबैलाई स्वागत छ। दिदीबहिनी, दाजुभाइ अथवा सबैजना आउनुभएको छ। दुईजनालाई पनि म त हार्दिक शुभकामना छ सबैलाई। र फेरि पनि हामी आगामी दिनमा पनि यस्तै भलिबलको हामीले म्याच राख्नेछौँ। सबैजनालाई जो भलिबलका प्रेमीहरू साथीहरू हुन्छ, फेरि पनि हामी आउनुहोला। सबैजनालाई सबैलाई स्वागत छ भन्ने सबैजनालाई नमस्कार गर्छु। विशेष विजय भाइ धन्यवाद, तपाईँले फोन गर्नुहुन्छ, अरू कार्यक्रम देखाइदिनुहोस्, त्यसको लागि धन्यवाद सबैजनालाई म करण कार्कीतर्फ फ्यामिलीबाट है त। ल अब अरू किन भाइले।
यिनीहरू भनेका स्कटल्यान्डका फाइनल खेलाडी हुन्। उताका भए पनि जे भए पनि फाइनलमा सबभन्दा टप खेलाडी यिनी नै हुन्।
खेल चाहिँ राम्रै भइरहेको छ।
नयाँ भाइ छ ऊ, राम्रै छ।
नयाँ भाइ पनि आएको छ, सबैजना इन्जोय भइरहेको छ। उता गाना पनि भइरहेको छ। सबैले हेरिराख्नु भएको छ,
आज हामी चाहिँ ग्लासगो र एडिनबराको चाहिँ फाइनल गेम हेर्न आइरहेका छौँ। रमाइलो भएर चाहिँ एकदम खतरा टिमहरू भएको छ। अहिले चाहिँ स्कटल्यान्डमै राम्रो जमिरहेको छ। मौसम पनि एकदम राम्रो। करण कार्कीलाई धन्यवाद यस्तो चाहिँ मौका जोड्नु भएकोमा। है ल।
वेदर पनि राम्रो छ, गेम पनि जित्यो एडनबराले। अब यहाँभन्दा के चाहियो?
ल ल अर्कै दाइ।
दुइटै हातमा लड्डु यसपालि।
एकदम मिठो बाबु, गेम पनि फ्यान्टास्टिक भयो।
ओके ओके।
एडिनबराले जित्यो।
अनि ओके।
धेरै धेरै धन्यवाद। Thank you so much.
ल दाजु।
अर्को खुट्टा गर्ने मुख होइन, भात खाँदैछ, रमाइलो भयो।
ल राम दाइ, दाइ तपाईँलाई ह्याप्पी बर्थडे टु है, ढिला भयो भने। ल
एक हप्तासम्म ह्याप्पी बर्थडे
अँ अँ
होइन, अब धेरै पछि भन्यो भने त गेम
मान्छे तिवारी।
अँ
वेदरले साथ दियो, लास्ट टाइम नदियो।
ल ल हाम्रो दाइ।
जीवन नखेल्ने।
ल भान्जे। ओके।
राम्रो छ, सबै कुरा राम्रो छ होइन। ब्याङ्क साथ दिएको छ, खाना एकदम मिठो, फ्यान्टास्टिक, सबै कुरा रमाइलो भइरहेको छ।
ठाउँ पाउन यार तपाईँ भर्खरै आएको एक
दाजु।
नमस्ते सम्पूर्णलाई। शेरबहादुर केसी परिचयको म्याच फाइनल गेम थियो। गेम भयो। करण दाइले एकदम राम्रो व्यवस्था गर्नुभएको छ, खानादेखि लिएर कोही तिजमा रमाउँदै हुनुहुन्छ, कोही इन्जोय गरिरहेको छ। एकदम।
ल तपाईँको दुई शब्द।
मेरो शब्द त अब करण दाइले यति ठुलो फुटबल भलिबलदेखि तिजको प्रोग्राम राख्नुभयो है, उहाँलाई धेरै धेरै धन्यवाद। विशेष के भन्ने, मौसमले साथ दियो, सबभन्दा ठुलो कुरो त्यही हो।
ओके।
नमस्कार। आज हामी खुला मैदानमा एउटा तिजको विशेष अवसर पारेर हामी भलिबल प्रतियोगिता तिज विशेष कार्यक्रम एनएलईको पारसमा लिएर आएका छौँ। यहाँ विभिन्न नजिकबाट सबैजना आउनुभएको छ, एनएलईबाट, ग्लासगोबाट, सिटी सेन्टरतिरबाट। एउटा छुट्टै खालको गाउँले अवस्थामै हाम्रो एउटा बच्चाहरूलाई आज गाउँमै पुगे जस्तो, नेपालमै पुगे जस्तो महसुस भयो। खानेको व्यवस्थादेखि यो गेमको अर्गनाइज सबै हाम्रो करण कार्कीजीले गर्नुभएको थियो। उहाँलाई पनि विशेष धन्यवाद। उपस्थित हुनुभएका सबैजनालाई विशेष धन्यवाद। तपाईँहरू पनि जहाँ जहाँ हुनुहुन्छ आफ्नो जग्गाबाट सबैले तिज मनाउनु होला। तिजको विशेष शुभकामना छ संसारभरि हेरिरहनुभएका दिदीबहिनीहरू सबैजनालाई। धन्यवाद।
दिनेश राई, आज यति राम्रो प्रोग्राम अर्गनाइज गर्नुभएको छ करण दाईले। करण दाईलाई धेरै धेरै धन्यवाद। सबैतिर जनाइरहेछ, यहाँ पनि जनाएको छ। सबै दिदीबहिनीहरूलाई तिजको उपलक्ष्यमा एकदमै धेरै धेरै धन्यवाद।
धन्यवाद। आज यहाँ हाम्रो करण कार्कीज्यूले आफ्नो पारिवारिक भलिबल टुर्नामेन्ट राख्नुभएको थियो। त्यसमा पहिला हामी टुर्नामेन्ट भइसकेको थियो र फाइनल गेम हुनलाई बाँकी थियो। फाइनलमा एडनबरा ग्लासगो पुगेको थियो र आज उहाँले तिजको बेला पारेर आज दरखाने दिनमा सम्पूर्ण ग्लासगो स्कटल्यान्डवासी दाजुभाइ दिदीबहिनीहरूलाई बोलाएर दरको कार्यक्रम र भलिबलको सभ्य रूपमा, सभ्य र भव्य रूपमा उद्घाटन कार्यक्रम गर्नुभएको छ। भर्खरै एडनबराले ग्लासगोलाई फाइनल जित हासिल गरेको छ र सबै महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु र करणजीको परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै समाजसेवी व्यक्तिहरू हाम्रो समाजमा जन्मिउन्, आउन्, बसुन्, यही नै म उहाँलाई शुभकामना दिन चाहन्छु। र म सम्पूर्णलाई नमस्कार गर्दै उहाँको परिवारलाई धन्यवाद दिन चाहन्छु। यस्तै कार्यक्रम अर्को वर्ष पनि गर्नु भन्ने पूर्ण आशा गर्छु। धन्यवाद।
ल सबैजना नमस्कार, दिदीबहिनी दाजुभाइलाई आज आइदिनु भयो भलिबलमा तिजको एकचोटि जुट्यो, त्यस कारणलाई सबैलाई welcome छ। र भाइ विजय भाइलाई पनि हाम्रो यस फोटो खिच्दैमा अथवा भिडियो बनाइदिएमा शुभकामना तिमीलाई पनि सबैजनालाई। फेरि अघिल्लो साललाई फेरि पनि निम्तो भन्छु। भलिबल सेम यस्तै हुनेछ, योभन्दा भव्य तरिकाले गर्ने हामीले छौँ। र बाँकी दाइले भनिदिनुहुन्छ दुई चार शब्द प्लिज।
धन्यवाद। हाम्रो करणजीलाई हामी तिजको शुभकामना दिन चाहन्छौँ र स्कटल्यान्डवासी दाजुभाइ दिदीबहिनी र उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। मेरो पर्सनल रूपबाट उहाँ धेरै धेरै धन्यवाद छ। उहाँ जस्तो समाजसेवी व्यक्तित्व हाम्रो समाजको मलाई खाँचो छ। उहाँले चाहिँ पहिला भलिबल टुर्नामेन्ट आफ्नो फ्यामिलीद्वारा राख्नु भएको थियो। त्यसमा चाहिँ केही पानीको व्यवस्था कमजोरीले गर्दा हामी त्यस दिन फाइनल गर्न पाइएन। आज सभ्य र भव्य रूपमा पुरै स्कटल्यान्डका दिदीबहिनीहरू दाजुभाइलाई बोलाएर आफ्नो दर खुवाएर, दर खाने दिनमा दर खुवाएर भलिबल टुर्नामेन्ट एकदमै सफल बनाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु। यहाँ उहाँलाई र उहाँको फ्यामिलीलाई पनि धन्यवाद दिन चाहन्छु र विजय भाइलाई पनि धन्यवाद दिन चाहन्छु र बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। ल ल बहिनी, मेरी बहिनी कस्तो लाग्यो तिमीलाई बहिनी?
यही तिजको
तिमीलाई ल केही भन तिमीले सबै दिदीबहिनीलाई। ल धन्यवाद विजय भाइलाई। ल thank you सबैजनालाई।
म प्रजापति कणेल बाउलोदेखि आएको प्रजापति कणेल र यो लन्डनको गलास भन्नेमा भलिबल पनि रहेछ। आज दरखाने दिन तिज भन्नेको शुक्ल पक्षको तिज भन्नेको चाहिँ भन्नु दरखाने दिनमा रामप्रसाद छोराले र कमल ज्वाइँ छोरीले डकाएर नेपालबाट बाउलोदेखि पोखरा, पोखरादेखि लन्डन गलास भन्ने ठाउँमा र इष्टमित्रका देख्नलाई, इष्टमित्र सबै भेटभाट हुनलाई यो गलास भन्ने पिनालीका ठाउँमा यो भलिबल पनि रहेछ र दिदीबहिनी छोरीहरूको सबै नातिनीहरूको चाहिँ तिज गान तिजको मेलामा भेटभाट हुनको लागि रामप्रसाद छोराका गाडीमा विष्णु नाति समेत साथी गरेर आएको छु। र यहाँका इष्टमित्र गुल्मीका सबै इष्टमित्रहरू, पहाडी क्षेत्रका जताततैका इष्टमित्रहरू पनि भेटभाट हुनुभयो र यिनलाई शुभकामना पनि मैले दिएँ। यो देश सबभन्दा ठुलो पवन भएको देश पनि हो र अब यो 6 महिना मौसम ठिक 6 महिना अलि ठन्डी भएको देश रहेछ यो लन्डन भन्ने ठाउँ। अब त्यो एउटा कुरो, अब यहाँ आएको यो सरकारले हाम्रा छोरा नाति पलातीको मन फर्काउने र अब यहाँ सबै कुरा जाने भन्नु पर्यो, उनलाई सुविधा भएको देख्दाखेरि मन त खुसी हुने। हाम्रा नेपालका पृथ्वीले, नेपालका बुढाबुढीले, नेपालको जमिनले धेरै सराप गरेको छ। अब त्यो कुरा यिनै चाहिँ नि यहाँ आएका हाम्रा भाइ छोराहरू जति आउनुभएको छ नेपालबाट, हाम्रो दाजुभाइ, तिनका मनमा घुस्न भगवान् पाँच परमेश्वरले र शिवजीले तिनको मनमा घुसाउन पर्ने हो। त्यो कसरी घुसेन र यहाँ आएर यही ठाउँमा जीविका बिताउने यस्तो गरेर नफर्कने, अब पितृहरूको ख्याल नराख्ने, आफ्ना जाने भन्नु पर्यो धर्म क्षेत्रको जाने भन्नु पर्यो, हिन्दू क्षेत्र, धर्म क्षेत्र, मुक्ति क्षेत्र, दामोदर कुण्ड, पशुपति भएका ठाउँमा जाने भन्नु पर्यो। यहाँ ख्याल नराख्ने उनको विचार कम होला, पढे पनि जाने विचारमा कम रहेछ भन्ने कुरा मैले भएको छु। अब यस्तै हो। मेरो उमेर त अहिले 86 वर्ष भयो, 97 सालको जन्म हो। म प्रजापति कणेल, बिउबासी, फापरचोक, वडा नम्बर 4।
दिदीबहिनीहरू मेरो एउटा फोटो खिच्नु सबैले। ल सबैजनालाई नमस्कार है, धन्यवाद भाइ आउनुभयो, तपाईँलाई दिलबाट सुक्रिया।
ल धन्यवाद। गुड।
हेलो, यो करण कार्की भलिबल कपमा उपस्थित हुने सम्पूर्णलाई फेरि पनि नेपाली महिलाहरूको महान चाड हरितालिका तीजको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै टाढाबाट हाम्रो निम्ता स्वीकारेर आउनुभएको सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यो करण कार्की कपमा विभिन्न ठाउँबाट खेलाडी मित्रहरूले सहभागी भएर आफ्नो प्रदर्शन गर्नुभएको थियो र मौसमको कारणले हामी फाइनल खेल बाँकी रहेको थियो र भाग्यवश आज यो तीजको दरको साथसाथै आज हामी मौसमले पनि साथ दिएको छ र हामी भाग्यमानी छौँ। र अब हामी त्यो भलिबल प्रतियोगिताको आज भइहाल्छ र धेरै हाम्रा दर्शकहरूलाई मनोरञ्जन गराउनु भएको छ। खेलाडी साथीहरूलाई फेरि पनि हामी आयोजक करण कार्कीको परिवारको तर्फ तथा हामी सहयोगी मित्रको तर्फबाट फेरि पनि सम्पूर्ण खेलाडी मित्र आर्थिक, भौतिक, नैतिक सबै तरिकाबाट सहयोग गर्ने मित्रहरूको नाम लिन गइरहेको छु। उहाँहरू कृपया आएर आफ्नो सर्टिफिकेट लैदिनु होला। धन्यवाद। पहिला हुनुहुन्छ हाम्रो काशीराम भण्डारीजी। काशीराम भण्डारीजी कहीँ पनि हुनुहुन्छ भने उहाँ आएर आफ्नो सर्टिफिकेट लिइदिनु होला। सहयोग गर्नुभएको छ। छविलाल अर्यालज्यू, छविलाल अर्यालज्यू, सबैले ताली बजाइदिनु होला, ताली बजाइदिनु होला।
धन्यवाद भाइहरूलाई सहयोग गर्ने तपाईँहरूलाई यो धन्यवाद तपाईँजनालाई सबैलाई। ल
ओम प्रसाद खरेल,
एउटा मेडल देऊ त।
उज्जवल कार्की, उज्जवल कार्की, श्रेष्ठजी कृपया आइदिनु क्याप्टेन ताली बजाइ स्वागत गरिदिनु होला। राम श्रेष्ठ
सर
भन्दै आजको यो कार्यक्रमलाई करण कार्की कप यही विसर्जन भएको।
भाइहरूलाई सबैलाई मेरो यहाँ आउनुभयो, सबैलाई स्वागत छ सबैलाई। तिवारी साहब ठिकै छ। ल अरू सबै तिजमा आउनुभयो दिदीबहिनी, आमा बुवा, भान्जा भान्जी सबैलाई मेरो तर्फबाट सबैलाई नमस्कार। फेरि अर्को साल भेटौँला, यस्तै रमाइलो गरौँला सबैजनालाई। ल ह्याप्पी तिज सबैजनालाई, ह्याप्पी तिज, ह्याप्पी तिज।
अगाडि आउनु यता आएन कि?